जीवनको केही अंशलाई काटेर युगलाई भाग लगाउन खोज्छु, वर्तमान भागिदिन्छ।
बटुलेर माया धागोमा उन्ने मान्छे उनै हुन्, बटुलेर माया धागोमा उन्ने मान्छे उनै हुन्।
अङ्गालै मारेर नहुने, ज्यानै फालेर नहुने, अङ्गालै हालेर नहुने, ज्यानै फालेर नहुने, खाडलको सिन्की खाडलमै रहे कुहिँदो रहेछ, भाग्यछ भन्दै डोकोमा धुँदै चुहिँदो रहेछ, लौ लौ खायाक आनाम
संसारमा गरिबको राज्य छैन भन्छ, संसारमा गरिबको राज्य छैन भन्छ, तर पनि यो देशमा, तर पनि यो देशमा ल्याउन हामीलाई मन छ झरनाको चिसो पानी।
ती हरेक चिजहरूसँग गहिरो प्रेम छ। ती हरेक चिजहरूसँग गहिरो प्रेम छ, सपनाहरू देख्न प्रेरित गरिरहन्छ जो हरदम मलाई।
सुन्दर प्रकृति अनि सर्जकका सुन्दर सिर्जनाहरू आजको हाम्रो यस श्रृङ्खलाको मुख्य आकर्षण। नमस्कार, म यहाँहरूकै शब्दभरिको सारथी युवराज ठकुरी। जेफाले सिर्जना डबलीको 235औं श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। प्रकृति, साहित्य, कृषि र विभिन्न मनोरञ्जनात्मक भिडियोहरू लिएर आउने क्रममा आज हामी उपस्थित भएका छौँ केराबारी मोरङको वडा नम्बर 3 भोक्टेनी स्थित मगर सङ्ग्रहालयको प्राङ्गणमा। आजको यो 235औं श्रृङ्खला आफैमा निकै विशेष र ऐतिहासिक बनेको छ, किनभने यसपटक देशका विभिन्न स्थानबाट दिग्गज स्रष्टाहरूको उत्साहजनक आगमन भएको छ। यस विशेष श्रृङ्खलाको रौनक बढाउन धरानबाट आउनुभएका आदरणीय कविहरू सुदीप पाखरिन, पराजित पोमो, वीरेन सुब्बा, सनम तामाङ र राजेश शाक्यज्यूहरूले कार्यक्रमलाई थप उचाइ दिनुभएको थियो। त्यस्तै पथरीका प्रखर कवि तथा गजलकार सुमन मेहाङ राई र सुन्दर हरैयाबाट पाल्नुभएका आदरणीय कविहरू पुरन याक्खा, गीता प्रसाद श्रेष्ठ, गीतकार केपी घिमिरे, रूपनारायण श्रेष्ठ र राजेश थापाज्यूको गरिमामय उपस्थितिले यो डबली साँच्चीकै सुन्दर बनेको थियो। यहाँहरू सबैका चोटिला, शक्तिशाली र मनछुने वाचनहरू हामी यसै भिडियोमा पालै पालो प्रस्तुत गर्नेछौँ। त्यसैले भिडियोलाई कतै पनि स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। कार्यक्रमलाई अझ बढी जीवन्त बनाउन हाम्रै केराबारीका आदरणीय दाजु गोकुल थापा, गजलकार बालकुमार राई, आशिष मगर, जीवन कट्टेल र जेफालेका सुमधुर स्वरका धनी घायल ठुले अर्थात् गोविन्द खड्का लगायतका स्थानीय स्रष्टाहरूको सुन्दर प्रस्तुतिले माहौल निकै गुन्जायमान बनेको थियो। यति सुन्दर साहित्यिक उत्सवलाई पर्दा पछाडि बसेर सफल बनाउनु हुने सहयोगी हातहरू पनि धन्यवादका हकदार हुनुहुन्छ। प्रविधि र भिडियो सम्हाल्नुहुने खेमराज आचार्य, हामीलाई सधैँ हौसला दिने नवीन थापा छेत्री र सुन्दर व्यवस्थापन मिलाइदिने विवेक भुजेल लगायत सम्पूर्ण उपस्थित साहित्य प्रेमीहरूमा जेफाले सिर्जना डबली शब्द शब्दको नमनसहित हार्दिक कृतज्ञता व्यक्त गर्दछ। आदरणीय दर्शक महानुभावहरू, यस श्रृङ्खलाको मुख्य आकर्षण नै कविहरूका सुन्दर सिर्जनाहरू हुन्। अब भने धेरै ढिला नगरी सिधै लागौँ आजको विशेष श्रृङ्खलाका उत्कृष्ट सिर्जना वाचनतर्फ। तर जानु अघि भिडियो हेरिसकेपछि एकपटक तपाईँलाई कस्तो लाग्यो आफ्नो अमूल्य विचार कमेन्ट बक्समा छाड्न, भिडियोलाई लाइक गर्न र हाम्रो च्यानललाई सब्सक्राइब गर्न कति पनि नबिर्सनुहोला है। हामी अब सरासर रचना वाचनको कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। आजका हाम्रा अतिथि गजलकार रूपनारायण श्रेष्ठज्यूलाई म पहिलो रचना वाचनको निम्ति अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यो कार्यक्रममा उपस्थितको लागि चाहिँ जुन निम्तो दिनुभयो, त्यसको लागि यहाँप्रति म विशेष आभार व्यक्त गर्न चाहन्छु। अब म समय कति पनि खेर नफाली म आफ्नो सिधै रचना वाचन, वाचन भन्दा नि आज मलाई अलिकति लयमा अलिकति गाउने इच्छा जाग्यो र यो मेरो गजलको थोरै मैले भन्न चाहेँ। यो म एउटा गजलको सङ्ग्रह निकाल्दैछु। मैले अलि अगाडि नै निकाल्न खोजेको हो, तर अब यो स्वास्थ्य प्रतिकूल र पारिवारिक हिसाबले गर्दा अलिक बिग्रेर टाइम लागेको छ। म एक दुई महिनापछि यो सङ्ग्रह पनि निकाल्दैछु। मेरो त्यो गजल सङ्ग्रहको चाहिँ टाइटल छ रातो मफलर भन्ने। त्यो रातो मफलरकै मैले विषयलाई लिएर, जुन चाहिँ मेरो मिसेसले मेरो लागि बुनिदिएको, विशेष गरी श्रीमतीको लागि यो समर्पित यो रातो मफलर भन्ने गजल छ। बटुलेर माया धागोमा उन्ने मान्छे उनै हुन्, बटुलेर माया धागोमा उन्ने मान्छे उनै हुन्। रातोमा सेतो यो मफलर बुन्ने मान्छे उनै हुन्, बटुलेर माया धागोमा उन्ने मान्छे उनै हुन्। रातो रङ विजयको हार मेरो नहोस् भनी, रातो रङ विजयको हार मेरो नहोस् भनी, निशानी जितको यो रातो रङ चुन्ने मान्छे उनै हुन्, बटुलेर माया धागोमा उन्ने मान्छे उनै हुन्। जहाँ जाउँ जुनसुकै बेला यो गलामा हुन्छ सधैँ, जहाँ जाउँ जुनसुकै बेला यो गलामै हुन्छ सधैँ, मैलो हुँदा मायाको साबुनले धुने मान्छे उनै हुन्, बटुलेर माया धागोमा उन्ने मान्छे उनै हुन्। झोक चलाउँछिन् कहिले काहीँ त के के गरौँ हुन्छ, झोक चलाउँछिन् कहिले काहीँ त के के गरौँ हुन्छ, फ्याँकिदिँदा यही मफलर रुने मान्छे उनै हुन्, बटुलेर माया धागोमा उन्ने मान्छे उनै हुन्। सुखमा त सबै नजिक, दुःखले मन जलाउँदा, सुखमा त सबै नजिक, दुःखले मन जलाउँदा, आँखाबाट बग्ने आँसु थुन्ने मान्छे उनै हुन्, बटुलेर माया धागोमा उन्ने मान्छे उनै हुन्। धन्यवाद।
धन्यवाद छ गजलकार रूपनारायण श्रेष्ठज्यूलाई। अबको पालोमा म गीतकार केपी घिमिरेज्यूलाई आफ्नो सिर्जना वाचनको निम्ति अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद युवराजजी। युवराजजीले सुरुमा के भन्नुभयो भने केपीजीको फ्यान आवाजको भन्नुभयो। म युवराजजीको चाहिँ फ्यान हो। युवराजजीको उहाँको तुरुन्तै, किनभने उहाँले जसरी कार्यक्रम चलाउनुहुन्छ एकदमै राम्रो छ। म एउटा गीत वाचन गर्छु।
बजार हेर्छु मान्छेको भिडै भिड, मन चाहिँ शून्य भो। बजार हेर्छु मान्छेको भिडै भिड, मन चाहिँ शून्य भो। एक्लै छु म बोकेर पिरै पिर, कसलाई भन्ने हो। तलाउमा ढुङ्गा हान्दै दिन कटाउँदैछु, तलाउमा ढुङ्गा हान्दै दिन कटाउँदैछु, उनले छाडी गएपछि त्यसै टोलाउँदैछु। कस्तो होला माया प्रीति, कस्तो होला माया प्रीति, दुखाएर जान्छ, पिरतीको घर किन भत्काएर लान्छ। को होला र हाँसी खुसी बसेको यो गाउँमा, को होला र हाँसी खुसी बसेको यो गाउँमा, यस्तो पिर त छैन होला उनी गएको ठाउँमा। कहाँ होलिन् कस्ती होलिन्, कहाँ होलिन् कस्ती होलिन्, भेट्न पाए हुन्थ्यो, चुपचाप उनलाई टाढैबाट देख्न पाए। Thank you.
धन्यवाद छ केपी घिमिरेज्यूलाई सुन्दर गीतको निम्ति। फेरि पनि म यो उत्तरी मोरङमा रहेर गीतकै क्षेत्रमा आफ्नो सुमधुर आवाज प्रस्तुत गरिरहनुहुने घायल ठुलोज्यूलाई आफ्नो सृजना वाचनको निम्ति अनुरोध गर्न चाहन्छु।
हाँसौँ भन्छु तस्बिर रोका आउँछ, हाँसौँ भन्छु तस्बिर रोका आउँछ, टाढै बसे पनि आरो छोको आउँछ। धन्यवाद। मेरो आफ्नै सोल्टी यो जेफाले सिर्जना डबलीका सञ्चालक युवराज सरलाई म भित्रैबाट धन्यवाद दिन चाहन्छु। मेरो नाम चाहिँ गोविन्द खड्का, घायल ठुले। घायल त्यस्तो खासै घायल त होइन, र पनि त्यस्तै त्यस्तै नै भन्नुपर्छ। अनि म चाहिँ प्रायः गीत लेख्ने गाउने काम गर्छु। आफ्नै सङ्गीतमा एक दुईवटा गीत यसो रेकर्ड गरिरहेको छ, रहरले मात्रै हो, एल्बम निकालिरहेको छ। र प्रायः गीत लेख्ने काम गर्छु, गजलहरू पनि हल्का लेख्ने काम गर्छु र कविताहरू पनि लेख्ने काम गर्छु। र यहाँ चाहिँ म एउटा छोटो कविता र पहिला मेरो डमी तयार भएको, रेकर्ड गर्न चाहिँ बाँकी, समयको अलिकति अभावले गर्दाखेरि सहकारीको कर्मचारी भएपछि अलिकति गाह्रै हुँदो रहेछ समय निकाल्नलाई। त्यही अनुसारले केही समय मिल्यो भने डमी तयार छ, गीत रेकर्ड गर्न बाँकी। र यो गीत चाहिँ उहाँले भन्नुभयो अघि प्रेमसँगै जोड्नुभयो, मेरो पनि भुपू प्रेमीसँगै जोडेर चाहिँ चट्टसँगले चाहिँ गीत तयार गरेको छु, डमी तयार भइसकेको छ। र यहाँलाई म थोरै सुनाउने कोसिस गर्छु है त। यो चाहिँ अलिकति ल एउटा अन्तिममा चाहिँ थेगो मगर भाषा, यो खायक आरनाम भनेर चाहिँ मगर भाषासँग जोडिन्छ, त्यो चाहिँ भुपू मायालु भन्ने कुरो छ होइन। त्यसको अर्थ चाहिँ अँगालै मारेर नहुने, ज्यानै फालेर नहुने, अँगालै हालेर नहुने, ज्यानै फालेर नहुने, खाडलको सिन्की खाडलमै रहे कुहिँदो रहेछ, भाग्य छ भन्दै डोकोमा दुधै चुहिँदो रहेछ, लो लो खायक आरनाम ज्यू, लो लो खायक आरनाम ज्यू। काल पनि घुम्छ छलगरी, हुँदैन कान्छा बलगरी, काल पनि घुम्छ छलगरी, हुँदैन कान्छा बलगरी, लेखेको मात्र पाइन्छ कान्छा, हुँदैन देखेको, मेटेर कहिले नमेट्दो रहेछ भावीले लेखेको, लो लो खायक आरनाम ज्यू, लो लो खायक आरनाम ज्यू। बनैमा रुने कोइली चरीलाई, बाँचुन्जेल सम्झना भरिलाई, बनैमा रुने कोइली चरीलाई, बाँचुन्जेल हौ सम्झना भरिलाई। यो चाहिँ थोरै सुनाएँ। अब एउटा सोल्टीले निम्ति दिएर बोलाइसकेपछि 235औँ श्रृङ्खला यो जेफाले डबली, यो सिर्जना जेफाले सिर्जना डबली हुँदै गर्दाखेरि सोल्टीको विषयमा अलिकति छुवाएर लेख्थ्यौँ न त भनेर अब लेख्दै जाँदा त उहाँका एउटा उपन्यासै लेखिएला, उहाँले गरेका दुःख, उहाँले गरेका सङ्घर्ष होइन, थोरै लेख्थ्यौँ न त भनेर चाहिँ उहाँको बारेमा अलिकति मैले कोर्ने प्रयास गरेको छु। उहाँले चाहिँ अब लुकेर रहेका स्रष्टालाई पनि चिनाउनु भयो, उहाँ पनि थोरै चिनिनु भयो, उहाँको प्रयास निरन्तर छ होइन। एउटा हातमा चाहिँ चक डस्टर बोकेर गोजीमा कलम सिउरेर हिँड्ने एउटा शिक्षक भ्याइ नभए पनि यो सङ्घर्ष गरिराख्नु भएको छ। अथाह सङ्घर्ष गर्दै जानुहोस्। जेफालेको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि सबैको तर्फदेखि चाहिँ उहाँलाई थप प्रगतिको शुभकामना छ। थोरै म यो कविता अलिकति प्रयास गर्छु भन्ने। हातमा चक डस्टर बोकेर गोजीमा कलम सिउरी स्कुल जाने एउटा शिक्षकलाई एउटा रहर जाग्छ। नदोहोऱ्याइकन म भन्छु, हातमा चक डस्टर बोकेर गोजीमा कलम सिउरी स्कुल जाने एउटा शिक्षकलाई एउटा रहर जाग्छ, कसैका नयाँ सिर्जना पस्कने। ऊ सोच्छ मनमा, सम्झिन्छ के कुन शीर्षक राखौँ, सायद केही व्यक्तित्वहरूसँग पनि सल्लाह पक्कै लिन्छ होला। जुर्छ नाम जेफाले सिर्जना डबली। हो, जेफाले सिर्जना डबली। गाउँका कुना कन्दरामा क्षमता भएर पनि ओझेल परेका स्रष्टाहरू खोजी खोजी सिर्जना प्रस्तुत गराइन्छ। देशदेखि विदेशसम्म रहनुभएका नेपाली साथीभाइले देख्न पाउनुभएको छ, आफ्नो ठाउँ सम्झी रमाउन पाउनुभएको छ। आज जेफाले सिर्जना डबलीको 1 देखि 235औँ भाग पुग्दै गर्दा मलाई भन्न मन लाग्छ, विदेशदेखि अझ हृदयदेखि नै अझ थप प्रगतिको शुभकामना। तर नामै जेफाले राखी ब्यानरमा जेफाले भ्यूकै लोगो हाली नयाँ खोज नयाँ प्रतिभासँग यो जेफाले चिनाउने युवराज अज्ञानीलाई जेफालेले चिन्यो चिनेन? मलाई यो प्रश्न गर्न मन लाग्छ। सबैलाई चिनाउने युवराज अज्ञानीलाई जेफालेले चिन्यो चिनेन? हस् त, धन्यवाद।
धन्यवाद छ घायल ठुलेज्यूलाई, सुन्दर सिर्जनाको निम्ति मलाई निकै माथि उचालिदिनु भएको छ। अबको पालोमा फेरि पनि म गजलकार बालकुमार राईज्यूलाई आफ्नो गजल प्रस्तुतिको निम्ति अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद युवराज सर र उपस्थित सम्पूर्ण दिग्गज साहित्यकारज्यूहरूमा साहित्यिक अभिवादन, हार्दिक नमन स्वीकार्नुहोला। म यहाँहरूमाझ एउटा सानो गजल, सुरुवाती चरणमै छु, गजल वाचन गर्ने प्रयास गर्छु, स्वीकारिदिनुहुन्छ होला भन्ने आशा छ। जिन्दगी बुझ्न आँसुको सागर तर्नुपर्छ, जिन्दगी बुझ्न आँसुको सागर तर्नुपर्छ, गह्रौँ मुटु लिएर ओठमा आँसु भर्नुपर्छ। वीरेन सर, जिन्दगी बुझ्न आँसुको सागर तर्नुपर्छ, गह्रौँ मुटु लिएर ओठमा आँसु भर्नुपर्छ। किन घमण्ड गर्नुहुन्छ जवानीको यसरी? किन घमण्ड गर्नुहुन्छ जवानीको यसरी? जवानी फुल जस्तै हो, एक दिन झर्नुपर्छ। जवानी फुल जस्तै हो, एक दिन झर्नुपर्छ। मजाक नबनाउनुहोस् कसैको मृत्युलाई। महोदय, मजाक नबनाउनुहोस् कसैको मृत्युलाई, याद राख्नुहोस् एक दिन हर कोही मर्नुपर्छ। मजाक नबनाउनुहोस् कसैको मृत्युलाई, याद राख्नुहोस् एक दिन हर कोही मर्नुपर्छ। जिन्दगी बुझ्न आँसुको सागर तर्नुपर्छ, गह्रौँ मुटु लिएर ओठमा आँसु भर्नुपर्छ। महोदय, जिन्दगी रङ्गमञ्च जस्तै हो। महोदय, जिन्दगी रङ्गमञ्च जस्तै हो, यहाँ दुखेर पनि नदुखे झैँ नाटक गर्नुपर्छ। महोदय, जिन्दगी रङ्गमञ्च जस्तै हो, यहाँ दुखेर पनि नदुखे झैँ नाटक गर्नुपर्छ। जिन्दगी बुझ्न आँसुको सागर तर्नुपर्छ। म अन्तिम शेरमा छु सर। प्रिया, दुःख महसुस हुँदैन म छु भन्दैमा प्रिया, दुःख महसुस हुँदैन प्रिया, दुःख महसुस हुँदैन म छु भन्दैमा, दुःख महसुस गर्न स्वयं दुःखमा पर्नुपर्छ। जिन्दगी बुझ्न आँसुको सागर तर्नुपर्छ, गह्रौँ मुटु लिएर ओठमा आँसु भर्नुपर्छ।
फेरि लास्ट, लास्ट
दुःख महसुस हुँदैन म छु भन्दैमा प्रिया, दुःख महसुस हुँदैन म छु भन्दैमा, दुःख महसुस गर्न स्वयं दुःखमा पर्नुपर्छ।
धन्यवाद छ गजलकार बालकुमार राईज्यूलाई। अबको पालोमा म आशिष मगरज्यूलाई आफ्नो सिर्जना प्रस्तुतिको निम्ति अनुरोध गर्न चाहन्छु।
धन्यवाद यहाँहरू सबैजनालाई। म थोरै मेरो कविता, यो जेफालेलाई, मैले देखेको जेफालेलाई वर्णन गर्दै एउटा कविता कोरेको छु। कविता हुन्छ हुँदैन होइन, अब त्यो नभए पनि कविता नै हो भनेर सुनिदिनु हुन अनुरोध गर्दछु। तिमी कति जाति छौ जेफाले, तिमी कति जाति छौ जेफाले, सुन्दरतामा उस्तै, आनीबानी उस्तै, तिम्रो सोचाइ उस्तै अनि उचाइ उस्तै, हरपल तिम्रो जवानी उस्तै, तिमी कति जाति छौ जेफाले। तिमीलाई के भनेर सम्बोधन गरौँ, तिम्रो घर कहाँ हो भन्दा नेपाल हो भन्छौ, कसको छोरा भन्दा नेपालीको भन्छौ, कहाँनिर बस्छौ भन्दा हिमालको काँधमा बस्छु भन्छौ। तिमीलाई लामो समयदेखि नियालिरहेको छु, तिम्रो काखमा सबै धर्म अटेको छ, तिम्रो वरपर सबै जात जाति बसेको छ। म हेर्छु, नियाल्छु, कुनै पार्टीभन्दा माथि छौ जेफाले, त्यसैले नै तिमी महान छौ जेफाले, तिमी कति जाति छौ जेफाले, सुन्दरता उस्तै, आनीबानी उस्तै, तिम्रो सोचाइ उस्तै, अनि हरपल तिम्रो जवानी उस्तै। धन्यवाद।
धन्यवाद छ आशिष सरलाई, जेफालेसँग समर्पित आफ्नो सिर्जना सुनाइदिनु भएको छ। अबको पालोमा म कवि कथाकार पूरन याख्खाज्यूलाई आफ्नो सिर्जना प्रस्तुतिको निम्ति अनुरोध गर्न चाहन्छु।
सबैमा नमस्कार। यो जेफाले डबली कार्यक्रमका अध्यक्षज्यू र प्रस्तोता युवराज ठकुरीज्यू हुनुहुन्छ। अलिकति म यो गीतको बारेमा थोरै दुई शब्द माथि भनिहाल्छु। मान्छेलाई जब के रहेछ भने जवानी, तन्नेरी, यो सबै कुराहरू हुँदै हुँदै त्यो बढ्दै बढ्दै आएर जिन्दगी छोटिँदो रहेछ। अनि मेरै जिन्दगीमा के भयो भने म त अलिक हेल्थ कन्सियस मान्छे हुँ भन्ने लाग्ने, वर्षमा एकपल्ट होल बडी चेक गर्ने, अलिक खानेकुराहरूमा पनि अलिक अलिक कन्सियस हुन खोज्ने, गाउँघरको कुरा हो। योपल्ट दिल्लीतिर गएर होल बडी चेक गरौँ न त मेदान्त भनेर गफै गफमा साथीहरूसँग पुग्यो। त्यहाँ चेक गर्दा दुईवटा साथीहरूको क्लियर, मेरो चाहिँ दुईवटा ब्लकेज रहेछ मुटु। त्यो चाहिँ मैले विराटनगरमा आएर पछि उ गरेँ। त्यही सम्झेर मैले एउटा गीत लेखेको छु। यो मिल्यो नमिल्यो तपाईँहरूको जिम्मा। आखिर जिन्दगी त के रहेछ भनेर मैले त्यो बारेमा लेखेको। जिन्दगी त ढोड जस्तो धमिराले सकेछ नि, जिन्दगी त ढोड जस्तो धमिराले सकेछ नि, बाहिर मात्र लिप्पोत हजुर भित्र भित्रै मक्केछ। उक्किएर झर्नु के बेर, उक्किएर झर्न के बेर, आखिर लिपेको त हो नि। उक्किएर झर्न के बेर, आखिर लिपेको त हो नि, आँखा नहोस् सुन्दर देख्ने तस्बिर खिचेको त हो नि। जीवन नाटक भन्छन् मान्छे, जीवन नाटक भन्छन्, जीवन नाटक भन्छन् मान्छे, शरीर नाटक रहेछ। जीवन नाटक भन्छन् मान्छे, शरीर नाटक रहेछ। ओहोर दोहोर गरी हिँड्ने जिन्दगी चाहिँ फाटक रहेछ। हिरा मोती अनमोल भन्छन्, साँचुन्जेल त हो नि। हिरा मोती अनमोल भन्छन्, साँचुन्जेल त हो नि, मरेपछि के को अर्थ, बाँचुन्जेल त हो नि। धन्यवाद।
धन्यवाद छ कवि तथा कथाकार पूरन याख्खाज्यूलाई, सुन्दर गीत सुनाइदिनु भएको छ। अबको पालोमा म गजलकार सुमन मेवाङ राईज्यूलाई आफ्नो सिर्जना प्रस्तुतिको निम्ति अनुरोध गर्न चाहन्छु।
नमस्कार, धन्यवाद। जेफाले सिर्जना डबलीको आज 235औँ अङ्कमा मलाई पनि यहाँ बोलाएर यो मौका दिनुभयो, यसको लागि तपाईँलाई धन्यवाद र सम्पूर्णहरूलाई फेरि पनि नमस्कार गर्दै म गजल सुनाउन चाहन्छु। यो गजल चाहिँ मैले मेरो स्वर्गवासी आमालाई सम्झेर लेखेको। म सुरु सुरु गजलमा गएँ। कता कता यो मन भुल्दा आमा सम्झिन्छु, कता कता यो मन भुल्दा आमा सम्झिन्छु, फुलबारीमा बतास डुल्दा आमा सम्झिन्छु, कता कता यो मन भुल्दा आमा सम्झिन्छु। वसन्तमै विरहको गीत गाउँछ न्याउली, वसन्तमै विरहको गीत गाउँछ न्याउली, सुनाखरी गुराँस फुल्दा आमा सम्झिन्छु, कता कता यो मन भुल्दा आमा सम्झिन्छु, फुलबारीमा बतास डुल्दा आमा सम्झिन्छु। बाबाको नि उस्तै याद छ बिउ छर्ने बेला, बाबाको नि उस्तै याद बिउ छर्ने बेला, सिमखेतमा धान झुल्दा आमा सम्झिन्छु, कता कता यो मन भुल्दा आमा सम्झिन्छु, फुलबारीमा बतास डुल्दा आमा सम्झिन्छु। वेदनाको कालो बादल लागे पनि मनमा, वेदनाको कालो बादल लागे पनि मनमा, झरीपछि आकाश खुल्दा आमा सम्झिन्छु, कता कता यो मन भुल्दा आमा सम्झिन्छु, फुलबारीमा बतास डुल्दा आमा सम्झिन्छु। धन्यवाद।
धन्यवाद छ गजलकार सुमन मेवाङज्यूलाई सुन्दर गजल प्रस्तुतिको निम्ति। अबको पालोमा हाम्रो भिडियो प्रविधिका साथी खेमराज आचार्यज्यूलाई आफ्नो गजल प्रस्तुतिको निम्ति अनुरोध गर्न चाहन्छु।
बा, हाम्रो समय कहिले के गरेपछि सुरु हुन्छ? बाबु, ढुङ्गाको आयु मूर्ति बनेपछि सुरु हुन्छ। म अघिदेखि यहाँ घायल ठुले स्याडको कुरा आएको छ। म एउटा गजल, प्रेमिल पनि होइन यो, त्यस्तो नभन्नु, अलिक फरक।
होइन, दारीबाट थाहा पाइसक्यो।
दिएर उपमा दिलदार तिमीलाई, यो गीतमा पनि छ। दिएर उपमा दिलदार तिमीलाई, उसैले बनायो हतियार तिमीलाई। दिएर उपमा दिलदार तिमीलाई, उसैले बनायो हतियार तिमीलाई। पुछेर सिन्दुर जिन्दगी बिर्सेकी, पुछेर सिन्दुर जिन्दगी बिर्सेकी, कसले सिकायो श्रृङ्गार तिमीलाई? दिएर उपमा दिलदार तिमीलाई, उसैले बनायो हतियार तिमीलाई। आखिर फुल कुल्चिएर हिँड्ने रहेछौ, आखिर फुल कुल्चिएर हिँड्ने रहेछौ, आखिर आखिर फुल कुल्चिएर हिँड्ने रहेछौ, दिए बगैँचाको अधिकार तिमीलाई। कसले सिकायो श्रृङ्गार तिमीलाई? यात्रा बेचेर आएको यात्री हुँ म, यात्रा बेचेर आएको यात्री हुँ म, गन्तव्य भयो उपहार तिमीलाई। म अन्तिम शेरमा छु। कसले सिकायो ढुङ्गाको बस्तीमा, कसले सिकायो ढुङ्गाको बस्तीमा गर्नु सिसाको व्यापार तिमीलाई, दिएर उपमा दिलदार तिमीलाई, उसैले बनायो हतियार तिमीलाई। धन्यवाद।
धन्यवाद छ खेमराज आचार्यज्यूलाई। अबको पालामा म कवि गीता प्रसाद श्रेष्ठज्यूलाई आफ्नो सिर्जना प्रस्तुतिको निम्ति अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक युवराजजी। आजको यो बसाइको अध्यक्षता गरिरहनुभएका नवीन थापा छेत्री। म त्यस्तो लेखिहाल्ने कवि नै चाहिँ होइन, तर अब कोही कोही बेला यसो मनमा उठेको भावनाहरू यसो लिपिबद्ध गर्ने चाहिँ होइन मन लाग्छ, त्यति गर्ने हो। अहिले यहाँ अघि यहाँ सुरुमा प्रसङ्ग उठेको थियो कुकुरलाई देखेर। त्यो काठमाडौँको बस्ती विस्थापित गर्दाखेरि त्यो कुकुरले मालिक पर्खेर बसेको भन्ने प्रसङ्ग उठेको थियो। लाग्छ आजभोलि चाहिँ मान्छेको मुटु छैन कि जस्तो लाग्छ क्या। मान्छेहरूमा मुटु छैन, मन छैन, हृदय छैन जस्तो लाग्छ। अब त्यसमध्ये म चाहिँ एउटा अलिकति मन भएको, मुटु भएको परेछु कि क्या हो जस्तो लागेर नि एउटा कविता बनाउन खोजेको मैले। त्यो म यहाँहरूका सामु पस्किन्छु। मेरो बस्तीको कथा। अनौपचारिक बस्ती। खासमा यो हामीले चाहिँ प्राय बोल्दाखेरि सुकुम्बासी बस्ती भन्छौँ, तर यसलाई अलि शिष्ट भाषामा चाहिँ अनौपचारिक बस्ती भनिँदो रहेछ। अनौपचारिक बस्ती, आम पहिचान सुकुम्बासी बस्ती। म निर्माण साइटको कामदार। यो सहरको सबै घरहरू, यहाँका सबै सबै भौतिक संरचनाहरू मैले निर्माण गरेको हो, जहाँ मेरो मेहनत र पसिना सिंचित छ। सहरको झिलिमिली चमक र सुन्दरता, भव्यताको एक उत्कृष्ट नमुना, गन्तव्यको आकर्षणको केन्द्र आजको समृद्ध सहर। तर आज यो सहर समृद्ध बन्दा सहरको निर्माता म किन गरिबको गरिबै रहेँ? आज यो सहरमा गरिब र मजदुरहरू, श्रमिकका बस्तीहरू किन कुरूपताका प्रतीक ठानिँदैछन्? आफैले बनाएको सहरमा म आफै नअट्ने, अपमानपूर्वक लखेटिनु पर्ने, जिल खाँदै सोच्दैछु, कस्तो सहर बनाएछु मैले। पहिले पहिले, धेरै पहिले सुनेको थिएँ, निरङ्कुश कालमा हात्ती लगाइन्थ्यो रे, आगो सल्काइन्थ्यो रे। आजको लोकतान्त्रिक युगमा बुलडोजर चलाइयो। हो, आज मेरो बस्तीमा निर्ममतापूर्वक डोजर चलाइयो। खोला किनार र सरकारी जग्गा हडपेको बनी बनाऊ भाष्य सुनेर अचम्म लाग्छ। बुबाको नाममा कुनै जमिन थिएन। बिचरा मेरो मजदुरीको कमाई, करोडौँको जग्गा जोड्ने ल्याकत राख्ने कुरै भएन। के नहुनु मेरो दोष हो र? साँच्ची नहुनु कसको दोष हो? वर्षौँ पहिले खोला बग्थ्यो रे यहीँबाट, वर्षौँ पहिले खोला बग्थ्यो रे यहीँबाट, सायद हामीप्रति दया जागेर होला खोलाले छाडेको जमिन। बुबाले यही छाडेर गए, यहाँ नबसेर कहाँ जाउँ? जमिन सरकारको, यो बस्तीका नागरिक कसको? यही देशको नागरिक हुँ म, लौ भनिदे सरकार, जनता कसको? बख्तरबन्द ट्याङ्कर, सशस्त्र सेनाको परिचालन, क्षणभरमा उजाडियो बस्ती। सबैले त्यहाँ एउटा झुत्रो बस्ती मात्र भत्किएको देखे, तर मेरा लागि त्यहाँ फगत एउटा बस्ती मात्र भत्किएन। बाल्यकालदेखि आजसम्म बस्तीसँग जोडिएको भावना भत्कियो, बस्तीको सिङ्गो समाज भत्कियो, भत्कियो सुकुम्बासीको संसार। भत्काइको असह्य पीडा, दुई छिमेकीको प्राण भत्कियो। भारी वर्षाको दर्केनी, भत्किएको छानुको टिन बटुल्दै, झिटी झम्टा र लालाबाला ओत्याएको कारुणिक दृश्य, निरीह आमाहरूको निरीह चित्कार, बालबालिकाहरूको चिच्याहट, झरीसँगै बगेको आँसु, नागरिकको मौलिक अधिकार क्रूर शासकको बुटले किच्दा, विश्वासघातले भाँचिएको मन, मानवता हराएको विवेकशून्य अनि हृदयहीन चेतना। लाग्छ यो राक्षसी राज हो। त्यही बेला अचानक एक बालक, त्यही बेला अचानक एक बालक हातमा चन्द्र सूर्य अङ्कित झन्डा लिएर, आँखामा अपमानको ज्वाला बोकेर अनिश्चित गन्तव्यतिर हिँडिरहेको उसलाई देखेपछि लाग्यो, उसलाई देखेपछि लाग्यो, पक्कै पनि एक दिन सामाजिक न्यायको सङ्घर्षले पूर्णता पाउनेछ। संसारमा गरिबको राज्य छैन भन्छ, संसारमा गरिबको राज्य छैन भन्छ, तर पनि यो देशमा, तर पनि यो देशमा ल्याउन हामीलाई मन छ झरनाको चिसो पानी, झरनाको चिसो पानी। भत्किएको बस्तीको भग्नावशेषमा उभिएर उसैलाई हेरिरहन्छु, त्यो बालक उसैलाई हेरिरहन्छु, ओझेल नपरुन्जेल एकटकले उसैलाई हेरिरहन्छु म। धन्यवाद।
धन्यवाद छ कवि गीता प्रसाद श्रेष्ठज्यूलाई। अबको पालोमा म दाजु गोकुल थापाज्यूलाई आफ्नो सिर्जना प्रस्तुतिको निम्ति अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद युवराज भाइ। म चाहिँ वास्तवमा यो कविता
सुनाउने भन्दा पनि तपाईँहरूको सङ्गतमा बसेर तपाईँहरूको रचना, जुन रचनाको स्वाद रसास्वादन गरिरहेको छु नि, त्यसको लागि आएको हो म चाहिँ। यो नै मलाई, मेरो लागि चाहिँ अहोभाग्य हो। यो अवसर चाहिँ मेरो लागि चाहिँ अतुल्य नै छ। म अरू कुरा छोडेर पनि म साहित्य चाहिँ पारखी हो। त्यो कारणले यहाँ सुन्न आएको खास मेरो उद्देश्य। आउने क्रममा चाहिँ म चाहिँ कस्तो भने घुर्दा फुर्ने कवि कि, घुर्दा फुर्छ अनि उठ्न अल्छी लाग्छ, लेखिँदैन, बिर्सिहाल्छ भोलि बिहान। घुर्दा फुर्ने कवि। यो घुर्दा फुरेको एउटा 2022 21 जुनको दिन लेखेको चार लाइन रहेछ, सुनाएँ ल। त्यसपछि भने अर्को फेरि छ लाइनको छ। हुन्छ, यो जिन्दगी नि, यो जिन्दगीको कुरा धेरै गर्नुभयो। म पनि जिन्दगीको चार लाइन, यो 4 दिनको जिन्दगी, 2 दिनको भन्छ नि, चार लाइनको जिन्दगीको कविता म सुनाएँ। यो मुक्तक भने पनि हुन्छ। यो मैले जेफाले सिर्जना डबलीको एउटा प्रोग्राममा सुनाएको पनि थिएँ एकचोटि। हस्, अब जिन्दगी नै भनौँ। जिन्दगी, जिन्दगी त्यो प्यालाभित्रको रातो मात्र त होइन नि। यी भगवती यो भन्थेँ म। जिन्दगी त्यो प्यालाभित्रको रातो मात्र त होइन नि, तर जिन्दगी त्यो प्यालाभित्रको रातो पनि त हो।
वाह!
जिन्दगी त्यो प्यालाभित्रको रातो मात्र त होइन नि, तर जिन्दगी त्यो प्यालाभित्रको रातो पनि त हो। तिम्रो, उसको, सबको मायाको साटो पनि त हो। तिम्रो, उसको, सबको मायाको साटो पनि त हो। पलभर नै सही, पलभर नै सही, पलभर नै सही तितो टर्रो भुलाउने बाटो पनि त हो। तितो टर्रो भुलाउने बाटो पनि त हो। जिन्दगी जति बुझ्यो उति कठिन गहिरो सेती हो जिन्दगी। जति बुझ्यो उति कठिन गहिरो सेती हो जिन्दगी। जीवन रोपेर मृत्युबीज फलाउने एउटा अफाप खेती हो जिन्दगी। जति बुझ्यो उति कठिन गहिरो सेती हो जिन्दगी।
जीवन रोपेर मृत्युबीज फलाउने एउटा अफाप खेती हो जिन्दगी। आँसु हाँसो योग वियोग जे भने पनि, आँसु हाँसो योग वियोग जे भने पनि आखिरमा, आँसु हाँसो योग वियोग जे भने पनि आखिरमा पर्दा खस्ने नाटक जस्तो, बस त्यति नै हो जिन्दगी, बस त्यति नै हो जिन्दगी। धन्यवाद।
धन्यवाद छ दाजु गोकुल थापाज्यूलाई। अबको पालोमा धरानबाट हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुभएका कवि वीरेन सुब्बाज्यूलाई आफ्नो सृजनाको निम्ति, सृजना प्रस्तुतिको निम्ति अनुरोध गर्न चाहन्छु।
हस्, सानो कुरा बोलिहालेँ। यो ठाउँ आजभन्दा 4 वर्ष अगाडि आएको थिएँ र फेरि आउँदाखेरि चाहिँ बाटो बिर्सेर आएको ठाउँमा सोध्दै आउँदाखेरि चाहिँ 1.5 घन्टामा आइपुग्यो। नमस्ते, सेवारो रक्स, म वीरेन सुब्बा। कवितातिर लागेँ। कविताको शीर्षक छ नोस्टाल्जियाको काखी च्यापेर। मनको बीच चौतारीमा समयका दुई बाटो ठोकिएर चुपचाप छ। मनको बीच चौतारीमा समयका दुई बाटो ठोकिएर चुपचाप छ। एउटा बाटो तिमीले छोडेको पाइतालाको धुलो, जुन अहिले पनि हावासँग सम्झौता गरेर मेरो श्वासभित्र ओहोरदोहोर गर्छ। अर्को मेरो अस्तित्व कुहिरो बनेर आफैलाई नचिन्ने दिशातिर पक्रिँदैछ। छुटिएको प्रेमको गन्ध, छुटिएको प्रेमको गन्ध अझै ओस बनेर टाँसिन्छ छालामा, जस्तो कि भिजेको किताबको अक्षर मेटेर पनि बोलिरहन्छ। यता भनौँ है युवराज, यता भनौँ, छुटिएको पिरती अब कुनै शब्द होइन। यता भनौँ, छुटिएको पिरती अब कुनै शब्द होइन, जहाँ हरेक घोचाइले रगतभन्दा पनि सम्झना निस्किन्छ, जहाँ हरेक घोचाइले रगतभन्दा पनि सम्झना निस्किन्छ। उफ यो माया, उफ यो माया, जसलाई बिर्सन खोज्दा स्मृतिहरू हुरहुर्ती जरा हाल्छन्। रातको शून्यताले मस्तिष्कमा पानी हालेर झन् सम्झनाको रुखहरू उमार्न थाल्छन्। थाहा छ हाम्रो प्रेम अब एक सङ्ग्रहालय बनेको छ। थाहा छ हाम्रो प्रेम अब एक सङ्ग्रहालय बनेको छ, जहाँ हामी आफ्नै छाया हेर्न जान्छौँ, नोस्टाल्जियाको काखी च्यापेर, अनि फर्कन्छौँ आँखाले भिजेको इतिहास बोकेर, आँखाले भिजेको इतिहास बोकेर।
धन्यवाद छ कवि वीरेन सुब्बाज्यूलाई सुन्दर कविताको निम्ति। अबको पालोमा म कवि पराजित पोमुज्यूलाई आफ्नो कविता प्रस्तुतिको निम्ति अनुरोध गर्न चाहन्छु।
नमस्ते सम्पूर्णमा। यो निम्तोको लागि जेफाले साहित्य डबलीलाई प्रति हार्दिक आभार छ। यो सुन्दर प्राकृतिकको कोखमा चाहिँ एउटा कविता सुनाउने अवसर जुराइदिनु भयो। तपाईँहरूलाई म समय अलिकति खड्किएको जस्तो भइरहेछ, हामी टाढोबाट अलिकति टाढै पर्दो रहेछ होइन। तपाईँहरूलाई म एउटा छोटो कविता सुनाउन चाहन्छु है।
खतरा छ त।
महायुद्ध। तपाईँहरूलाई कविताको शीर्षक छ महायुद्ध। जीवनको केही अंशलाई काटेर युगलाई भाग लगाउन खोज्छु, वर्तमान भागिन्छ। बेसीमा खोज्छु, लेकमा ओर्ली खेली हिँड्छ। लेकमा खोज्छु, बेसीमा ओर्ली खेली हिँड्छ। समयले सिमल हुर्काइरहेको छ, कि त मेरो छाला युगले बजाउँछ, या त म युगको छाला बजाउँछु। अस्तित्वको महायुद्धमा एक जोरो फुङसारी उमारिरहेछ, एक जोरो फुङसारी उम्रिरहेछ। यो विशेष धन्यवाद। यो फुङसारी भनेको चाहिँ यो विशेष यो महायुद्ध छ शीर्षक। यो महायुद्ध चाहिँ जिन्दगी एउटा सङ्घर्ष हो भन्छ नि त, त्यही सङ्घर्षलाई चाहिँ महायुद्ध भनिएको हो। यो फुङसारी भन्ने चाहिँ म एउटा लिम्बू कम्युनिटीको भएको हुनाले फुङसारी भनेको चाहिँ एउटा जीवनको प्रतीक, एउटा के भन्छ कलशमा राखिने एउटा फुल हो होइन। त्यो फुलमा चाहिँ त्यो फुल बाँच्यो भने एउटा सुन्दर होइन, त्यो उइलियो भने त्यो नराम्रोको प्रतीक भन्ने सन्दर्भमा यो मिथोलोजी हो भनेर पनि जानकारी गराउन चाहने। हस्, धन्यवाद।
धन्यवाद छ कवि पराजित पोम्बुज्यूलाई। अबको पालोमा म कवि सुदीप पाख्रिनज्यूलाई आफ्नो कविता प्रस्तुतिको निम्ति अनुरोध गर्न चाहन्छु।
धन्यवाद युवराज भाइ। यो कविता भनिरहेको ठाउँमा स्वयं ठाउँले नै कविता भनिरहेको जस्तो लागिरहेछ कि मलाई। मा कविता भनिरहनु पनि बडो रमाइलो अनुभव भइरहेछ मलाई। यो मौकाको लागि सम्पूर्ण टिममा धन्यवाद। म चाहिँ प्रेम कविता सुनाउँछु। यहाँ सबै साथीहरूको आवाज सुनेर म चाहिँ छक्क परिरहेको छु कि सबैले एक से एक कस्तो मिठो आवाज भएकोहरू क्या। सबैले त गाना त गाउनु भएन, गाना नगाइरहेकोहरूले पनि गाना गाइरहेको जस्तो लाग्यो क्या मलाई। त्यस्तो मिठो आवाज क्या। उहाँको पनि कस्तो राम्रो आवाज रहेछ क्या। एक से एक आवाजमा अब यो च्यातेको स्वर सुन्नु होला। यो बोध शीर्षक प्रेम कविता है।
बोध कति दाइ?
यो बोध 8 हो। यो एउटै सिरिज, एउटै शीर्षकमा म थुप्रै कविताहरू लेखिरहेको छु। 108वटा पुर्याउने योजना हो। झन्डै झन्डै 27-28वटा पुऱ्याएको छु। 42-43वटा पुऱ्याएको थिएँ, त्यो कम्प्युटरै बिग्रिएर सबै उड्यो क्या। अनि त्यस पछाडि झन्डै झन्डै 23वटा मात्रै बाँकी रहेछ। 23वटाबाट अहिले चारवटा जस्तो चाहिँ लेखिसकेको छु, 27वटा जस्तो। यो 8 नम्बरको बोध हो। यो प्रेम बोधको कुरा छ यसमा। म कविता सुरु गर्छु। ती हरेक चिजहरूसँग गहिरो प्रेम छ। ती हरेक चिजहरूसँग गहिरो प्रेम छ, सपनाहरू देख्न प्रेरित गरिरहन्छ जो हरदम मलाई। जस्तो कि भन्नुपर्ने सबै थोक लुकाएर कहिल्यै नसकिने बकबक गरिरहने तिम्रो ओठ, नभनिकनै धेरै थोक भन्ने भनिरहने त्यो गफाडी मौनता, ससाना खेलहरू खेल्दै समय आकाशमा रङ्गीन इन्द्रेणी भर्दै गरेका ससाना हातहरू, ठुल्ठुला रहरहरू फिजाएर ससाना छिद्रहरू दुनियाँभरका टाल्दै गरेका ठुला ठुला मनहरू, किरा फट्याङ्ग्रा, चरा, नदी, झरना, खोल्सा खोल्सी, जुन, घाम, तारा, आकाश, बादल, वर्षा, हिमाल, निला डाँडा, वृक्ष, दुबो, दुबोमा शीत, पुतली, कविता अनि तिमी, यी सबै सबै चिजहरूसँग गहिरो प्रेम छ। सपनाहरू हेर्न प्रेरित गरिरहन्छ जो हरदम मलाई। धन्यवाद।
कार्यक्रम समापन गर्नुहुन आजका कार्यक्रमका सभापति नवीन थापा छेत्रीज्यूलाई अनुरोध गर्दै म पनि यहाँहरूबाट बिदा हुने अनुमति चाहन्छु। नमस्कार, जय पर्यटन साहित्य।
रित्तिएर जानु नै छ एक दिन संसार छाडेर, रित्तिएर जानु नै छ एक दिन संसार छोडेर, के लान्छौ र साथमा नाम र अहङ्कार जोडेर। दुई दिनको पाहुना हामी यो धरतीको काखमा, दुई दिनको पाहुना हामी यो धरतीको काखमा, बाँचौँ बरु सबैको मनमा मायाको मुहार कोरेर, बाँचौँ बरु सबैको मनमा मायाको मुहार कोरेर। धन्यवाद। एकजना वरिष्ठ साहित्यकार अमर न्यौपानेज्यूको हिजो मात्रै मैले एउटा इन्टरभ्यू हेरेको थिएँ। उहाँले भन्नुभएको थियो, धेरै ठुला मान्छेहरूको बायोग्राफी बन्छ अरे, जीवनी बन्छ अरे, साना भुइँ मान्छेहरूको चाहिँ उपन्यास बन्छ, कथा बन्छ, कविता बन्छ। कति मिठो कुरा गर्नुभयो। यसरी जेफाले सिर्जना डबलीले चाहिँ भुइँ मान्छेहरूको, होइन, तल्ला वर्गका मान्छेहरूको कथालाई, उनीहरूको भावनालाई, विचारलाई समेटेर उनीहरूले तयार पारेका जुन सृजनाहरू छन्, ती सृजनाहरूलाई चाहिँ एउटा क्यामेरामा कैद गरेर उनीहरूलाई एउटा भोलिको लागि अलिकति अगाडि बढ्नको लागि जुन एउटा स्टेज दिइरहेको छ, सर्वप्रथम यो स्टेज दिने काममा यसको परिकल्पनाकार, प्रस्तोता, मुख्य मान्छे म भाइ युवराज ठकुरी भाइलाई हृदयबाट नै धन्यवाद दिन चाहन्छु। वर्षमा एकचोटि चाहिँ यसरी अनौपचारिक ढङ्गबाटै हाम्रो पनि यो कार्यक्रमलाई विशेष र अलिक भिन्न खालको बनाउन भन्ने एउटा भाइले सोच राखेको थियो। त्यो सोचलाई यसरी गरौँ न त, अनौपचारिक ढङ्गबाट यसो गरौँ न त भन्ने उयो गरेर अनि अब साथीहरूसँग यो व्यवस्थापनमा अलिकति हामीलाई साथ सहयोग गरेको छ विवेक भुजेल भाइ। म स्पेसल विवेक भुजेल भाइलाई यही कार्यक्रम मार्फत विशेष धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमलाई भव्य बनाउन, सुन्दर बनाउन, अनौपचारिक नै भए पनि भव्य र सुन्दर बनाउन है, एकदम कविताको क्षेत्रमा, गीतको क्षेत्रमा होइन, विभिन्न सामाजिक क्षेत्रमा यो भूगोललाई, यी ठाउँहरूलाई सुन्दर बनाउन अहम भूमिका खेल्नुहुने हाम्रा आदरणीय व्यक्तित्वज्यूहरू यहाँ आउनुभएको छ। उहाँहरूलाई विशेष विशेष म धन्यवाद प्रकट गर्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। हामीले जे जसरी कार्यक्रमहरू गरिरहेछौँ यो आफ्नै प्रयास, कहिलेकाहीँ यसो होइन, यो स्थानीय निकायहरूले, वडाहरूले बेला बेलामा सहयोग गरिरहेछ। अब त्यसमा हाम्रो पनि अलिकति कमी कमजोरी त पक्कै पनि छ। हामीले जति यसलाई अब भव्य रूपमा लान सक्थ्यौँ पनि विविध हाम्रा पनि बाध्यता उयोहरूले, अप्ठ्याराहरूले हामीलाई अहिले रोकेको छ। र आगामी दिनहरूमा अझ केराबारीमा चाहिँ एउटा भव्य कार्यक्रम आउने यो सालमा आउने उयसमा चाहिँ हामी गर्ने नै छौँ। यहाँ फेरि पनि ती कार्यक्रमहरूमा हजुरहरूलाई उपस्थित गराउने बाचा गर्दै यो औपचारिक कार्यक्रमलाई यहीँ टुङ्ग्याउन चाहन्छु।